साथीहरू, आज म यो भिडियोमा तपाईहरुलाई चाहिँ दिल्ली भिएफएक्स सेन्टरमा हामी चाहिँ भिएफएक्स गर्न जाँदाखेरि के के गर्नुपर्छ त भन्ने मेरो आफ्नो अनुभव, म त्यहाँ गएर आएको थिएँ बिफोर वान विक है, यो एक हप्ता पहिला। र त्यहाँ के के मैले अनुभव गरेँ र तपाईँहरू पनि त्यहाँ जाँदै हुनुहुन्छ भने तपाईँहरूले गर्न नहुने गल्तीहरू र लानुपर्ने डकुमेन्टहरू र त्यहाँ जाँदाखेरि के के गर्नुपर्दो रहेछ स्टार्ट टु इन्डसम्म, र हामीलाई त्यहाँ जानको लागि कति खर्च पैसा चाहिँ कति चाहिने रहेछ त, त्यहाँभित्र के के गर्नुपर्दो रहेछ, हामीले के गर्न सकिन्छ त्यहाँ गएर, के गर्नु हुँदैन गल्तीहरू भन्ने यी सम्पूर्ण कुराहरू म तपाईँहरूलाई जानकारी गराउँछु। त्यसको साथसाथै त्यहाँ गइसकेपछि तपाईँले केही सोधपुछ गर्छ कि गर्दैन या इन्टरभ्यू लिन्छ कि लिँदैन भन्ने पनि कतिपय साथीहरूको जान जिज्ञासा थियो। त्यो कुराहरूको बारेमा पनि आज म यो भिडियोमा तपाईँहरूलाई सम्पूर्ण कुराहरू विस्तृत रूपमा बताउनेछु। त्यसैले साथीहरू, यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसको साथसाथै तल रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला यस्तै नयाँ इन्फर्मेटिभ जानकारीहरूको लागि है त। आज विशेष गरी म तपाईँहरूलाई चाहिँ तिनवटा टपिकमा हामीले डिस्कस गर्नेछौँ। र त्यहाँ पहिला चाहिँ मेरो त्यहाँ अनुभव कस्तो रह्यो त्यहाँ जाँदाखेरि, र त्यहाँ जाँदाखेरि चाहिँ चाहिने डकुमेन्टहरू के के हुन्, र हामीले चाहिँ त्यहाँ गर्न नहुने गल्तीहरू के हो त, र एक्सपेन्सेसहरू खर्चहरू कति लाग्छ भन्ने कुरामा रहेर आज चाहिँ म तपाईँहरूलाई मेरो अनुभव एक्सप्लेन गर्नेछु, ताकि तपाईँहरूलाई फ्युचरमा जाँदै हुनुहुन्छ या जाने प्लानमा हुनुहुन्छ कतिपय साथीहरूलाई कौतूहलता लाग्न सक्छ। यदि अब तपाईँले युरोपमा अप्लाई गर्दै राख्नु भएको छ भने, गरिरहनु भएको छ भने अब त्यहाँ जाँदाखेरि के के समस्या आउन सक्छ या चाहिँ हामीले प्रिपेरेसनहरू के के गर्नुपर्छ त भनेर तपाईँहरू यो भिडियो हेरिसक्नुभयो भने तपाईँहरू सजग रहन सक्नुहुनेछ र तपाईँहरूलाई चाहिँ एकदम काम पनि लाग्नेछ है त यो भिडियो। र अब कुरा गरौँ भिएफएक्स सेन्टर म गएको थिएँ त्यहाँ, यो भिडियो पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ भिडियोहरू मैले राखेको थिएँ। र साथीहरू, मैले त्यहाँ गएर फर्स्ट नम्बर 1 गर्न नआउने गल्ती है, म त्यहाँ गइसकेपछि यो चाहिँ बाहिरको मैले इमेजहरू फोटोहरू लिएको थिएँ र त्यहाँ गएर भित्र पनि मैले तपाईँहरूलाई चाहिँ देखाउनको लागि मेरो भ्युवरहरूलाई कस्तो छ त, के के गर्नुपर्छ भनेर चाहिँ देखाउन ट्राई गरेको, त्यहाँ क्यामेरा खिचेको थिएँ। तर मलाई वार्निङ पनि दियो, किनकि त्यहाँ चाहिँ अलाउड रहन्छ है त, फोटो खिच्न या चाहिँ भिडियो खिच्न त्यहाँ अलाउड रहन्छ। मैले बाइचान्स के देखेँ भन्दा वरिपरि हेरेँ है, हेरिसकेपछि मैले त्यहाँ कुनै पनि यो नो सिग्नल जस्तै क्यामेरा अलाउड भन्ने जो सिग्नलहरू हुन्छ नि त्यो देखिनँ। त्यस कारणले चाहिँ मैले यो भिडियोहरू फोटोहरू खिचिरहेको थिएँ। त्यहाँको सेक्युरिटी गार्डहरू मसित मलाई बोलाएर चाहिँ मलाई हल्का गाली गर्नुभयो र त्यसको साथसाथै उहाँले चाहिँ मलाई वार्निङ पनि दिनुभयो, यहाँ चाहिँ तपाईँहरूलाई यो अलाउड छैन, यो खिच्न तिमीलाई थाहा छ कि छैन भनेर यस्ता कुराहरू चाहिँ गर्नुभएको थियो। मैले उहाँलाई भने म चाहिँ यहाँ फर्स्ट टाइम आएको, मैले कुनै पनि क्यामेरा सिग्नलहरू देखिनँ सर, त्यही भएर मैले चाहिँ यो भिडियो खिचेको हो भनेर भनिसकेपछि उहाँहरूले चाहिँ मेरो फोन लिएर के के तपाईँले खिच्नु भएको छ त्यो सम्पूर्ण कुराहरू डिलिट गर्नुहोस् भनेर लाउनु भयो। र त्यसपछि मैले त्यो डिलिट पनि गरेँ। अनि मैले उहाँलाई सोधेँ बाहिर चाहिँ खिच्न मिल्छ कि मिल्दैन, यो भिएफएक्स सेन्टरको बिल्डिङहरू बाहिर चाहिँ मिल्छ, भित्र मिल्दैन है सेक्युरिटी थ्रेटको कारण भनेर भन्नुभयो उहाँहरूले है त। यो कुराहरू साथीहरू त्यहाँ गइसकेपछि तपाईँहरूले चाहिँ क्यामेरा खिच्ने फोटो खिच्ने काम चाहिँ नगर्नु होला। म चाहिँ फ्लाइट टु फ्लाइट गएको थिएँ र यदि तपाईँहरू बसबाट जानुभयो भने पनि समस्या हुँदैन, बसबाट चाहिँ सस्तो लाग्छ। तर चाहिँ यदि इमर्जेन्सी केसहरू छ, अलिकति चाँडो जानुपर्ने छ भने हामी फ्लाइटबाट जान पनि सक्छौँ। त्यहाँ फ्लाइट चाहिँ जाँदाखेरि मैले चाहिँ अराउन्ड 15,000 नेपाली रुपियाँको चाहिँ टिकट काटेको थिएँ भने आउँदाखेरि मलाई पर्यो जस्तै 8-9 हजारको है। यतिमा तपाईँहरू चाहिँ एयर इन्डियामा गएको थिएँ। र त्यहाँ गइसकेपछि नेपाली एयरपोर्टबाट अब यदि तपाईँहरू चाहिँ बसबाट जाँदै हुनुहुन्छ भने बस पोखराबाट पनि लाग्छ, काठमाडौँ बुटवलबाट जतैबाट डाइरेक्ट न्यु दिल्लीको बस लाग्ने रहेछ 5,000देखि 5,500। यदि तपाईँहरू चाहिँ पश्चिमतिरको हुनुहुन्छ या बागलुङ बेनीतिरको हुनुहुन्छ भने यो अर्को खुसीको कुरा कि अब यहाँ बागलुङ बेनीबाट पनि डाइरेक्ट न्यु दिल्लीको लागि बस चल्ने भन्ने कुराहरू छ र 5,500मा चाहिँ तपाईँहरू उहाँ सिधै न्यु दिल्ली पुग्न सक्ने भन्ने कुराहरू आएको छ है। र यो पनि एउटा प्लस पोइन्ट भयो। र म फ्लाइटबाट गएको थिएँ साथीहरू। र अर्को तपाईँहरूले चाहिँ कुनै पनि साथीहरू तपाईँहरू चाहिँ इन्डिया जाँदै हुनुहुन्छ भनेदेखि एउटा हामीले चाहिँ कौतूहलता लाग्ने या चाहिँ खालि सोधिराख्ने प्रश्न के थियो भन्दाखेरि हामी नागरिकताबाट जान सकिन्छ कि सकिँदैन भनेर। यदि इन्डिया जानको लागि पासपोर्टै चाहिन्छ कि हामी नेपाली नागरिकहरूको लागि नागरिकताबाट पनि हुन्छ भन्ने कुराहरू सकिन्छ साथीहरू। म चाहिँ त्यहाँ गइसकेपछि मैले विभिन्न कुराहरू सुन्थेँ है, नेपालीहरू भनेपछि यसरी हेप्छ, यस्तो गर्छ, उस्तो गर्छ, अलग लाइन लगाइदिन्छ भन्ने कुरा यो वाहियात कुराहरू हो है। केही पनि हुँदैन, तपाईँ रेस्पेक्ट बरु चाहिँ नेपाली एयरपोर्टमा तपाईँलाई अलिकति गाह्रो गर्ला, तर उहाँ गइसकेपछि मलाई सजिलो लाग्यो र छिटो पनि लाग्यो है त।
नेपाली एयरपोर्टमा अब केरकार गर्न खोज्दै थियो। त्यसपछि चाहिँ तपाईँको अब यो अब पासपोर्ट नलिकन तपाईँ नागरिकता लिएर किन हिँडेको भन्ने जस्ता कुराहरू गर्दै थियो। अनि त्यसपछि चाहिँ मैले भनिनँ कि म दिल्ली एम्बेसी जाँदैछु फेस गर्नको लागि भनेर। अब के प्रब्लम हुन्छ भने साथीहरू, यदि फ्लाइट टु फ्लाइट जाँदै हुनुहुन्छ भने त्यहाँ तपाईँले इन एक्जिट र इन्ट्री र एक्जिटको चाहिँ स्ट्याम्प लगाउनु पर्ने हुन्छ आफ्नो पासपोर्टमा है त। र अब कतिपय एजेन्टहरूले हामीलाई भन्नुहुन्छ कि यो पासपोर्टमा स्ट्याम्पहरू कुनै पनि नलगाउनु, क्लिन पासपोर्ट चाहिन्छ भन्ने कुराहरू गर्नुहुन्छ। जाँदाखेरिको त स्ट्याम्प हुन्छ, आउँदाखेरि त हामी अब त्यो पासपोर्ट त उहाँ भिएफएक्स सेन्टरमा सब्मिट गर्नुपर्छ, आउने फेरि चाहिँ रिटर्न ऊ त हुँदैन हाम्रो है, स्ट्याम्प त हुँदैन। त्यस भएको कारणले गर्दाखेरि केही त्यो कन्फ्युजन हुनसक्छ भनेर मैले चाहिँ नागरिकताबाटै गरेको थिएँ। र बच्चा बच्ची छ भने तपाईँहरूको चाहिँ अब जन्मदर्ता इङ्ग्लिसमा ट्रान्सलेट गरेको जन्मदर्ताहरू हुन्छ। एउटा नागरिकता बच्चाहरूको पनि सिडिओ कार्यालयबाट चाहिँ हामीले चाहिँ नागरिकता भन्ने चाहिँ पेपर टाइप दिँदो रहेछ है, त्यो पनि लिएर जान सक्नुहुनेछ। र जन्मदर्ता भए पनि काम चल्ने रहेछ र सजिलैसँग जान सक्नुहुन्छ। त्यहाँ कुनै पनि भेदभाव या चाहिँ यो ऊ भन्ने कुराहरू यो वाहियात हो, यो आरामसँग जान हुन्छ, तपाईँहरूले केही समस्या हुँदैन। गइसकेपछि त्यहाँ तपाईँको सुरुमा अब हामी नेपालीलाई राख्ने भनेको कहाँ त भन्दाखेरि यहाँ फोटोमा देख्न सक्नुहुनेछ साथीहरू, प्रायः जसो नेपालीहरू इन्डिया दिल्ली भिएफएक्स सेन्टरमा भिएफएक्स फेस गर्न जाँदै हुनुहुन्छ भने बस्ने भनेको पहाडगञ्ज हो। यो रहेको छ पहाडगञ्ज एरिया। यो दिल्लीको चाहिँ एकदमै पुरानो सहर पनि भन्ने गरिने रहेछ यसलाई है। तर यहाँ चाहिँ मेरो एक्सपिरियन्स है, यहाँ अब तपाईँहरू आफै हेर्नु यो फोटो है, यति फोहोर क्या, सानो सानो गल्लीहरू एकदमै फोहोर, एकदम झुर लाग्यो है मेरो लागि चाहिँ यहाँको अनुभव है। बस्दाखेरि एकदमै साँघुरो अनि त्यहाँदेखि फोहोरै फोहोर है। र बस्ने भनेको हामी यहीँ हो। अब यसको लागि किन भन्दाखेरि अब त्यो यो काम गर्ने डकुमेन्टेसनहरूको यताउति त्यो काम गर्ने नेपाली होटलहरू जति पनि छ त्यो सबै यो नेपालको यो पहाडगञ्ज भन्ने एरियामा नेपाली रेस्टुरेन्टहरू पनि यहाँ पाउनुहुनेछ, नेपाली चाहिँ एजेन्टहरू पनि पाउनुहुनेछ। यहाँ चाहिँ डकुमेन्टेसनहरूको काम गर्ने मान्छेहरू पनि सबै यहीँ पहाडगञ्जमा हुने रहेछ। यहाँ किन पनि हामीलाई चाहिँ अब बस्न अब चाहिँ सजिलो हुने छिटो हुने भयो भन्दाखेरि चाहिँ यहाँदेखि शिवाजी मेट्रो स्टेडियम दिल्लीको चाहिँ भिएफएक्स सेन्टर जम्मा 10 मिनट अटोमा जान सकिने रहेछ। र त्यो नजिक भएको कारणले गर्दाखेरि यहाँ बस्ने र सस्तो पनि र नेपालीहरू यहाँ भएको कारणले गर्दाखेरि पनि यहाँ राखिँदो रहेछ। तर ठाउँ चाहिँ एकदम वर्स्ट है, एकदम खराब लाग्यो मलाई। र त्यसपछि तपाईँहरूले अब अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ पैसाहरू हुन्छ नि, तपाईँले यहाँलाई एक्सचेन्ज गरेर लानु भएको हुन्छ, त्यो चाहिँ तपाईँहरूले खुजुरा पनि जस्तै 50, 100, 10, 20 पनि लिएर जानु होला, 400-500 है। किन भन्दाखेरि तपाईँ अटोमा जानुभयो त्यहाँ भने अथवा ट्याक्सी लिनु बुक गर्नुभयो भने यहाँ चाहिँ पुरै अनलाइन सिस्टम, फोन पे अथवा हामीले चाहिँ यहाँ ई सेवा अथवा चाहिँ ब्याङ्क मोबाइल ब्याङ्किङ गर्नुहुन्छ नि अनलाइन, त्यो टोटल्ली तपाईँको चाहिँ 75% अनलाइनै हुँदो रहेछ। र क्यासहरू त्यहाँ नबोक्ने, ड्राइभरहरूले अटोमा पनि चाहिँ क्यासहरू नबोक्ने। र अब यदि तपाईँहरू चाहिँ अब त्यहाँ अटोले चाहिँ अब जस्तै 60, 65, 66 रुपियाँ हुन्छ नि, त्यो उहाँहरूसित खुजुरै नहुने अथवा खुल्ला नहुने र उहाँहरूले चाहिँ अब स्क्यान गरिदिनु न भन्ने कुराहरू गर्नुहुन्छ। हामी त अब त्यहाँको मान्छे होइन है। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँसित यदि एक्सचेन्ज छ भने अथवा चेन्ज छ भने एकदमै प्लस पोइन्ट भयो। अब चेन्ज छैन, अब चाहिँ 100, 200, 500 छ भने जति लाग्यो त्यति अब उसित नै अब ड्राइभरहरूसित चेन्ज हुँदै रहन्छ र जति छ त्यति नै राख्नुहोस् भनेर दिनुपर्ने स्थिति आउँछ। त्यसैले यदि तपाईँहरू जाँदै हुनुहुन्छ भने धेरै पर्दैन, तपाईँहरू ट्याक्सीको लागि मात्रै अटो ट्याक्सीहरू चाहिँ युज गर्दाखेरिको लागि चाहिँ 500 लगभगको चाहिँ तपाईँले चेन्ज गरेर जानुभयो भने एकदमै सजिलो हुन्छ। र अर्को मेन इम्पोर्टेन्ट कुरा मैले चाहिँ फेस गरेको र त्यहाँ अब हामी गइसकेपछि हामीले चाहिँ 2-3 घन्टा लगभग डिले भयो यो कारणले गर्दाखेरि चाहिँ कुन कारण भन्दाखेरि र उहाँ भित्र गइसकेपछि त्यहाँ हामीलाई कसैले जानकारी दिएन। दुईवटा चाहिँ फोटो र एउटा एक्स्ट्रा तपाईँको चाहिँ यो पासपोर्टको चाहिँ फोटोकपी चाहिने रहेछ। त्यहाँ अब सबै डकुमेन्ट हेरिसकेपछि भेक सेन्टरमा तपाईँहरूलाई चाहिँ अब त्यसरी फ्यामिली रियुनिफिकेसनको लागि जाँदै हुनुहुन्छ कसैले लिएर भने तपाईँ आफू पनि म योसित आएको यसरी यसरी हो, म पनि जान चाहन्छु भनेर रिक्वेस्ट गर्नुभयो भने तपाईँ सँगै जान सक्नुहुन्छ है भित्र। र त्यहाँ गइसकेपछि सबै डकुमेन्टहरू हेऱ्यो, हेरिसकेपछि सबै ठिक छ, तर अब चाहियो के त भन्दा दुईवटा फोटो, त्यसपछि अनि एउटा चाहिँ पासपोर्टको फोटोकपी एक्स्ट्रा है, त्यो चाहिँ तपाईँले एक्स्ट्रा लिएर जानु होला है, नेपालबाटै लिएर गए पनि हुन्छ है त, बेटर। र त्यहाँ गइसकेपछि के भयो त भन्दाखेरि अब त्यो खिच्नको लागि बाहिर आउनु पऱ्यो है, ऊ बाहिरै चाहिँ भिएफएक्स सेन्टर बाहिरै चाहिँ आउनु परेन, तर त्यहीँ भित्रै अर्को यता तपाईँ इन्ट्री हुने ठाउँमा चाहिँ त्यहाँ एउटा फोटोहरू खिच्ने, त्यसपछि चाहिँ फोटो प्रिन्टहरू गर्ने त्यहीँ हुन्छ। त्यहाँ आउँदाखेरि चाहिँ समस्या के भइदियो त भन्दा हामीसित चेन्ज थिएन अब त्यहाँ उहाँहरूले के भन्नुहुन्छ भने क्यास लिन नमान्ने, क्यास नचल्ने रहेछ त्यहाँ। अब के भन्नुहुन्छ त भन्दा फोन पे अथवा चाहिँ यो अनलाइन पेमेन्ट गरिदिनु भन्नुहुन्छ। अनलाइन पेमेन्ट गर्नको लागि हामी त्यहाँको नागरिक पनि होइन, हामीसित त्यो अनलाइन पेमेन्ट गर्नको लागि त्यो ऊ पनि हुँदैन। अब त्यहाँ चाहिँ अब त्यहीँको सिम कार्ड चाहियो र त्यहाँको मोबाइल ब्याङ्किङहरू एक्टिभ गर्नको लागि अथवा चाहिँ यो खल्ती जस्तो एपहरू हुन्छ नि, वालेटहरू एप, अब त्यो गर्नको लागि त अब त्यहीँको नागरिक हुनु पऱ्यो, त्यहीँको चाहिँ सिम कार्ड चाहियो, त्यो पोसिबल भएन। त्यसपछि समस्या भयो है, 1-2 घन्टा हाम्रो बर्बाद त्यहीँ भयो। त्यसपछि हामीले चाहिँ त्यहीँ एउटा अर्को चाहिँ नेपाली साथी हुनुहुने रहेछ, उहाँ इन्डियन तर नेपाली इन्डियन भनौँ न, र उहाँलाई चाहिँ रिक्वेस्ट गरेर उहाँलाई क्यास दिएर त्यसपछि हामीले उहाँबाट चाहिँ अनलाइन पेमेन्ट गराएर अनि मात्रै भित्र गएको हो। यो यति गरिसक्दाखेरि लगभग 2 घन्टा चाहिँ लस भइसकेको थियो है त। त्यसैले अब तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने भित्र गएर फोटो खिचाउँछु अथवा चाहिँ त्यहाँ अब केही समस्या परेर तपाईँ आउनुभयो भने यो चाहिँ तपाईँ सजग रहनु होला। त्यहाँ गइसकेपछि क्यास चल्दैन र हामीसित अब त्यो पनि हुँदैन, अब अनलाइन पेमेन्ट भन्ने सिस्टम पनि हुँदैन। फेरि तपाईँ बाहिर गएर फोटो खिचेर ल्याउँदाखेरि फेरि अर्को झमेला हुन्छ है।
र अर्को इम्पोर्टेन्ट कुरा कतिपय साथीहरूले सोध्नुहुन्छ, क्वेसनहरू गर्नुहुन्छ कि भिएफएक्स सेन्टरमा गइसकेपछि हामीलाई क्वेसनहरू सोध्छ कि सोध्दैन भनेर भन्ने कुरा सोध्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, हामी त्यहाँ गएका थियौँ। उहाँ चाहिँ के गर्नुहुन्छ त भन्दा उहाँ अफिसरहरूले तपाईँहरूको डकुमेन्ट प्रपरली हेर्नुहुन्छ, नपुगेको डकुमेन्ट छ भने यो डकुमेन्ट ल्याउनुहोस् भन्छ। त्यसपछि उहाँहरूले त्यो डकुमेन्ट रिसिभ गर्छ। रिसिभ गरिसकेपछि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गरिसकेपछि तपाईँलाई उहाँहरूले चाहिँ एउटा बिल दिन्छ। त्यो बिल बाटै तपाईँहरू ट्र्याकिङ नम्बरहरू सबै हुन्छ र त्यसबाट तपाईँहरूले ट्र्याकिङ गर्न सक्नुहुन्छ। त्यो बिल राखिसकेपछि तपाईँको पासपोर्ट आइसकेपछि त्यही बिल लिएर जाने हो र त्यही बिल देखाइसकेपछि तपाईँले आफ्नो पासपोर्ट रिसिभ गर्न सक्नुहुन्छ है त। र क्वेसन केही पनि सोध्दैन है, यो ढुक्क हुनुहोस्। भिएफएक्स सेन्टरले क्वेसन सोध्दैन। यदि तपाईँहरू एम्बेसीमा जाँदै हुनुहुन्छ कुनै पनि कन्ट्रीको भनेदेखि एम्बेसीले क्वेसनहरू सोध्छ, तर भिएफएक्स सेन्टरमा क्वेसन सोधिँदैन। भिएफएक्स सेन्टर भनेको बस तपाईँको कार्गो जस्तै हो, तपाईँहरूको डकुमेन्ट त्यो भिएफएक्स सेन्टरले एम्बेसीसम्म पुर्याउने काम मात्रै गर्छ है त।
र त्यसपछि मैले भनिहालेँ अब पहाडगञ्जमा तपाईँहरू जानुहुनेछ, त्यहाँ गएर बसिसकेपछि तपाईँहरूले चाहिँ अब त्यहाँबाट अटो लिएर 10 मिनटको बाटो छ, त्यस्तै 50-60 रुपियाँ त्यहाँको लाग्छ है टोटल। अब त्यहाँ गइसकेपछि फेरि अर्को क्यास तपाईँले चाहिँ फेरि त्यहाँ क्यास पनि बोक्नु पर्नेछ, आइसी। अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट रेट होला। तपाईँले 5-10 हजार आइसी क्यास चाहिँ आफूले राख्नु होला है, साथमा राख्नु होला र त्यहाँ हामीले चाहिँ पेमेन्ट गर्नुपर्नेछ। भिसा एप्लिकेसन अब हामीले सबमिट गरेको गर्नको लागि हामीले त्यो पेमेन्ट चाहिँ गर्नुपर्छ। त्यो क्यास चाहिँ तपाईँले 5 देखि 10 हजार आइसी राख्नु होला। त्यो राख्नुभयो भने त्यहीँ तपाईँले चाहिँ पेमेन्ट गर्नुपर्छ। त्यो क्यास चाहिँ तपाईँलाई काम लाग्छ। र एक्स्ट्रा खर्च भनेको खासै धेरै चाहिँ लागेन है साथीहरू। त्यहाँ चाहिँ अब जान आउनको लागि बस भाडा भइहाल्यो 5-6 हजार आइसी भनौँ, अथवा तपाईँले 10,000 आइसी जति राख्नु होला र खाना गर्नु पऱ्यो है। त्यसपछि त्यहाँ पेमेन्ट गर्ने भन्यो उहाँ गएर बस्नु पऱ्यो, लगभग 2 दिन चाहिँ बस्नु पऱ्यो होइन त। अब आज जसो गइन्छ, भोलिपल्ट भिएफएक्स सेन्टर फेस भएर अब भोलिपल्ट बेलुका अथवा पर्सिपल्ट आइन्छ होइन। त्यसपछि हामी कमन रुम लिएर बस्न सकिन्छ त्यहाँ, त्यो खाना बस्नको लागि खासै त्यति लाग्दैन। तपाईँसित टोटल अब आइसी त्यस्तै 25-30 हजार तपाईँले राख्नुभयो भने आफ्नो साथमा मजाले उहाँ गएर भिएफएक्स फेस भएर आउन सकिन्छ। यही नै हो साथीहरू। र अब यो चाहिँ के रह्यो त भन्दा शिवाजी मेट्रो स्टेडियमभित्र रहेछ साथीहरू यो भिएफएक्स सेन्टर। त्यहाँ गइसकेपछि थुप्रै कन्ट्रीहरूको अब रोमानियादेखि लिएर थुप्रै लगभग सबै युरोपियन कन्ट्रीहरूको भिएफएक्स सेन्टर दिल्लीको लागि त्यहीँ नै रहेछ, शिवाजी मेट्रो स्टेडियम। त्यहीँभित्र गइसकेपछि तपाईँहरू अब त्यहाँ चाहिँ यदि तपाईँ कन्फ्युज हुनुभयो भने त्यहाँ सेक्युरिटी गार्ड थुप्रै हुनुहुन्छ, अन्य नेपाली साथीहरू पनि हुनुहुन्छ, तपाईँले सोध्न पनि सक्नुहुनेछ, खासै समस्या पर्दैन है त्यहाँ गइसकेपछि। हामीले चाहिँ पोर्चुगलको लागि एप्लाई गरेका थियौँ र अब कतिपय साथीहरूले सोध्नुहुन्थ्यो यो मेरो पोर्चुगलहरूको भिडियोहरूमा है, अहिले चाहिँ पोर्चुगलको सिचुएसन के छ, अब यो हामीले चाहिँ यो डेटहरू पाएको छौँ कि छैनौँ सजिलै भन्ने कुराहरू थुप्रै कुराहरू छ। त्यो मैले एक्स्ट्रा नयाँ भिडियो लिएर आउनेछु यसको बारेमा, केही नयाँ अपडेट इम्पोर्टेन्ट अपडेटहरू पनि छ। र पोर्चुगलको लागि अहिले यो फ्यामिली भिसाको लागि डेट आफैले पनि तपाईँहरूले चाहिँ बुक गर्न सक्नुहुनेछ। अनलाइनमा आफैले चाहिँ अब एउटा चाहिँ एकाउन्ट रजिस्टर गरेर त्यसपछि तपाईँले चाहिँ आरामसँग चेक गर्न सक्नुहुनेछ कुन कुन भिसा एभाइलेबल छ, कुन कुन भिसाको लागि एपोइन्टमेन्ट अभाइलेबल छ, कुन कुनको लागि छैन भन्ने कुराहरू त्यो सम्पूर्ण आफैले चेक गर्न सक्नुहुनेछ। त्यो मेथड पनि म तपाईँलाई अर्को भिडियोमा बताउनेछु। त्यसैले साथीहरू किप इन टच। र तपाईँलाई कुनै केही कुरा सोध्नु छ भने तपाईँले मेल थ्रु पनि सोध्न सक्नुहुनेछ र मेरो टिकटक एकाउन्ट पनि छ, त्यस्तै गरी फेसबुकमा पनि तपाईँले मलाई फलो गरेर सोध्न सक्नुहुनेछ। सर्वप्रथम अब समराइजमा जाउँ, भिडियो अलरेडी लामो भइसक्यो।
गर्नु नहुने गल्ती भनेको तपाईँ त्यहाँ गइसकेपछि तपाईँहरू बाहिर तपाईँहरूले थुप्रै फोटो खिच्नको लागि सब थुप्रै मान्छेहरू देख्न सक्नुहुनेछ, त्यहाँ ल फोटो खिच्ने यताउति भनेर त्यहाँ जो पाइ त्यहीसँग नजानु होला है, ठगिने चान्स हुन्छ र तपाईँ डिले पनि हुन सक्नुहुनेछ आफ्नो अपोइन्टमेन्ट डेटको लागि। र अर्को कुरा त्यहाँभित्र गइसकेपछि तपाईँहरूले चाहिँ त्यहाँभित्र गएर भिएफएक्स सेन्टरको भित्र फोटोहरू खिच्ने कामहरू बन्द गर्नु होला, त्यहाँ अलाउड रहेनछ तर साइनबोर्डहरू छैन, क्यामेरा not allowed भनेर, तर पनि हामीले चाहिँ त्यहाँ गएर भित्र फोटो खिच्न सकिने रहेनछ। यो दुईवटा कुरा तपाईँले ध्यान राख्नुहोला। र त्यस्तै गरी अर्को कुरा अब हामीले गर्नुपर्ने कुरा के त भन्दाखेरि यदि तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने दुई प्रति फोटो है, दुई प्रति फोटो तपाईँहरूले चाहिँ लिएर जानुहोला आफ्नो साथमा। र त्यस्तै गरी एक्स्ट्रा एउटा चाहिँ एक अथवा दुईवटा पासपोर्टको फोटो कपी लिएर जानुहोला है त। र अर्को कुरा अब खर्च कति लाग्छ भन्ने कुरामा चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई 25 देखि 30 हजार आइसी तपाईँको साथमा भयो भने इनफ हुन्छ, तपाईँलाई मजाले जान आउन सक्नुहुनेछ। र यदि तपाईँहरूलाई केही खरिद गर्न मन लाग्यो, त्यहाँ गएर केही चाहिँ कुराहरू किन्न मन लाग्यो भने मेरो अनुभव चाहिँ के रह्यो भन्दाखेरि नेपालको भन्दा पनि महँगो लाग्यो है मलाई। क्वालिटी त अब पाइएला तर नेपालको भन्दा पनि महँगो र डिजाइन हामीले जस्तो लगाउँछौँ लुगा कपडादेखि लिएर चाहिँ त्यो कुराहरू चाहिँ अलिकति एक्सपेन्सिभै लाग्यो। र इलेक्ट्रोनिक आइटमहरू पनि मलाई चाहिँ नेपालमै सस्तो लाग्यो र यहाँ अब क्वालिटी पनि उस्तै हो, ब्रान्ड हेरेर हुन्छ, अब त्यो उस्तै हो। त्यही भएर तपाईँहरूले चाहिँ अब चक्लेटहरू केही लिनु छ भने पनि त्यो पनि एकदमै एक्सपेन्सिभ रहेछ। क्वालिटी त होला साथीहरू मैले लिएर आएको थिएँ तर एकदमै यहाँ र उहाँ लगभग मलाई त्यति सस्तो लागेन, उही नै हो प्राइसहरू है। त्यसैले साथीहरू त्यहाँ महँगो नै छ, केही कुराहरू यहाँभन्दा पनि महँगो छ। उहाँ गएर केही ल्याउँछु अथवा केही गर्छु, अब जाँदै हुनुहुन्छ भने आफन्तहरूले केही ल्याइदिनु यो ल्याइदिनु भन्नुहुन्छ नि, त्यो चाहिँ नगर्नु होला, एक्सपेन्सिभ छ, यहाँभन्दा पनि उहाँ एक्सपेन्सिभ लाग्यो मलाई है। यति नै हो कुराहरू लाग्यो, यो मेरो तपाईँहरूलाई सजेसन है त। भन्दै आजको यो भिडियोबाट साथीहरू, भिडियो अलरेडी लामो भइसकेको छ है, भन्दै साथीहरू आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।